केबल कार बन्नु हुँदैन भन्ने नै हाम्रो धारणा छ।
मुकुमलुङमा पाथिभरा, मुकुमलुङ पाथिभरामा हामीले अहिले पछिल्लो चरण स्वीकारेको मुकुमलुङ पाथिभरामा कुनै पनि हालतमा केबल कार बनिनु हुँदैन।
मुकुमलुङ जुन ठाउँ छ त्यो हाम्रो लागि सबैभन्दा सेक्रेड ठाउँ हो।
मुकुमलुङ भन्ने, पाथिभरा भन्ने अरू सबै समुदायको तीर्थस्थल हो, धर्मस्थल हो, तर लिम्बूको विशेष गरेर शिर हो, टाउको शिर। त्यहाँ कुनै गयो भने लिम्बूले छाड्दैन, सिधै म भन्छु, त्यहाँ कुनै बदमासी भयो भने लिम्बूले छाड्दैन।
पाथिभरालाई नाङ्गै बनाएर माथि गोलो ठुलो चारैतिरबाट देखिने ठुलो होटल बन्ने हो भनिन्छ एक थोक, गरिन्छ एक थोक।
ताप्लेजुङ जान अझै पनि सहज छैन। हामीलाई बरु बाटो बनाइदिनुहोस्, विकास गर्नु नै छ भने सहज बनाइदिनु पर्यो।
अब उपरान्त कुनै हालत मिल्दैन। अब जनता बाठो भइसक्यो, 21औं शताब्दीको जनता हो। जहीँ बसे पनि, कुना भित्ता बसे पनि, जहीँ बसे पनि।
विकास पुँजीपतिको मात्रै हुने हो कि भुइँ मान्छेको पनि विकास हुनुपर्ने हो? विकासले भुइँ मान्छेलाई मात्रै सम्बोधन गर्नुपर्ने हो कि होइन?
सेवा र नमस्कार यहाँहरू सबैजनामा सन्चै हुनुहुन्छ होला। समय निकालेर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। म मालविका वनेम सुब्बा, ताप्लेजुङे चेली, मेरो पुर्ख्यौली घर ढुङ्गेसाङ्गु ताप्लेजुङ। र झन्डै 2 वर्ष अघि म पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुगेकी थिएँ ढुङ्गेसाङ्गु। पहिलो पटक झन्डै 40 वर्षको आफ्नो उमेर पश्चात पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुग्दाखेरि त्यो जस्तो शक्तिशाली कहिले पनि महसुस गरेकी थिइनँ र आफूले आफूले पूर्ण रूपमा याक्थुङ चेली भएको महसुस पनि गरेको थिएँ। विगतका केही वर्षहरूमा नजिकको रूपबाट आफ्नो याक्थुङ समुदायको धर्म संस्कृतिलाई हेर्दै, नजिकबाट वेशभूषा भाषालाई बुझ्दै, गीत सङ्गीतलाई जान्दै र सबैभन्दा ठुलो कुरा मुन्दुमलाई बुझ्दै आएकी छु। र जबदेखि यो मुकुमलुङ को कुरा आएको छ, केबल कार बनाउने कुरा आएको छ, अरूहरू सर पनि हामीलाई धेरै नै चित्त दुखेको छ। किनभने मुन्दुम यहाँहरूले हेर्नुभयो भने यो हाम्रो सभ्यता हो, यो हाम्रो धर्म मात्रै होइन, यसले हाम्रो लाइफस्टाइल, हाम्रो जन्मदेखि मृत्युदेखि विवाहदेखि सबै कुराको चाहिँ मुन्दुमले नै जनाउँछ। र हाम्रो याक्थुङ लिम्बू समुदायको हामीले इतिहास केलाएर हेऱ्यौँ भने सबैभन्दा पुरानो 5000 वर्ष रहेको यहाँहरू सबैजना अवगत नै हुनुहुन्छ। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा हामी प्रकृति पूजक, हामी कुनै स्पेसिफिक भगवान्लाई मान्दैनौँ, हाम्रो मठ मन्दिर हुँदैनन्, हामीले मान्ने भनेको प्रकृतिलाई नै हो। रुख बोट बिरुवा, एग्रिकल्चर भनौँ, हावा पानी सबै यसलाई नै पूजा गर्ने हो। र मुकुमलुङ जुन ठाउँ छ त्यो हाम्रो लागि सबैभन्दा सेक्रेड ठाउँ हो याक्थुङ लिम्बू समुदायको लागि, र साथसाथै अरू समुदायको लागि पनि एकदम सेक्रेड ठाउँ हो। त्यहाँ 500 वटा भन्दा बढी मुन्दुमिक साइटहरू पनि छन् र त्यहाँ रहेका बोट बिरुवाहरू त्यो हाम्रो मुन्दुममा, हाम्रो कल्चरमा प्रयोग हुने, हाम्रो फेस्टिभलमा प्रयोग हुने। अघि भर्खर झुमाले भन्नुभयो कख्रेको ताङनामको कुरा गर्नुभएको छ, फुलको कुरा गर्नुभएको छ। अब जसरी सरकारले लाली गुराँसलाई टिप्नु मास्नु इलिगल हो भनेर भनियो, तर केही महिना अगाडि मात्रै त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा लाली गुराँसहरूलाई फाडियो। सो त्यही सरकारले नियम बनाउने लाली गुराँसलाई फाड्नु हुँदैन भनेर फेरि त्यही केबल कार बनाउनलाई लाली गुराँस फाड्न लगाउने, त्यो ठ्याक्कै उल्टो भयो जस्तो लाग्यो। प्रविधिको नाममा विकासको कुरा गर्नुभएको छ उहाँहरूले, तर त्यो कस्तो प्रविधि हो जसले संस्कृति, जसले प्रकृतिलाई मासेर विकास गर्छ। त्यही भएर हामी आज यहाँ एकबद्धता जनाइरहेका छौँ कि मुकुमलुङ जस्तो हाम्रो धार्मिक स्थल या सेक्रेड ठाउँमा हामी केबल कार चाहँदैनौँ। त्यहाँ बनाउनु नै छ भनेदेखि मलाई जहाँसम्म लाग्छ ताप्लेजुङमा बनाउनु पर्ने, म आफै 2-3 चोटि गएको भएको कारणले गर्दाखेरि तपाईँको धरानबाट जानलाई नै 8 घन्टा बाटो सहज छैन, अझै पनि कतिवटा ठाउँ सहज भइसकेका छन्। ताप्लेजुङ जान अझै पनि सहज छैन। हामीलाई बरु बाटो बनाइदिनुहोस्, विकास गर्नु नै छ भने सहज बनाइदिनु पर्यो, शिक्षा राम्रो बनाइदिनु पर्यो। त्यहाँ अझै पनि गरिबी छ, कति ठाउँमा गाह्रो पनि छ, अझै पुग्नलाई अझै पनि गाह्रो छ। त्यहाँ यति ब्युटिफुल ठाउँहरू छन्। यहाँले तिम्बुङ पोखरी सुन्नु भएको छ कि छैन? तिम्बुङ पोखरी जाने मेरो ठुलो इच्छा थियो, यो गत वर्ष जाने मैले इच्छा जनाएकी थिएँ, तर बाढीले गर्दा बाटो बिग्रिसकेपछि म जान सकिनँ। यो वर्ष जाने मेरो योजना पनि छ। तपाईँको बाढी आइसकेपछि यहाँलाई थाहा नै छ, बिपी राजमार्ग अझै पनि बन्ने क्रममा छ। अब त्यो कहिले बन्छ त्यो थाहा छैन। त्यो पूर्व जाने यति धेरै क्राउड हुन्छ काठमाडौँबाट नै, विभिन्न ठाउँहरूबाट। हामीले अहिले पनि असहज महसुस गरेर पूर्वतिर जानु परेको छ। सबैभन्दा अहिले ठुलो इन्डस्ट्रियल हब पनि पूर्व बन्दैछ, किनभने India Kakarbhitta side border side भएकोले इन्डस्ट्रीको रूपमा पनि धेरै डेभलप भइरहेको छ। हामीले इकोनोमी बढाउनु नै छ भनेदेखि हामीले डेभलपमेन्ट कहाँ गर्नुपर्छ, रोड्स इन्फ्रास्ट्रक्चरमा गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो जुन धार्मिक स्थल छ त्यसलाई टुरिज्ममा पनि डेभलप गर्न सकिन्छ। महाकुम्भ मेलाको अहिले यति इन्टरनेसनल न्युजहरू आएर चाहिँ यहाँले देख्नु नै भएको छ होइन।
हुन्दुमिक साइट भएको ठाउँलाई मास्ने होइन, हामीले त्यसलाई प्रवर्धन, हामीले जोगाएर राख्नुपर्छ, किनभने त्यसले गर्दा हाम्रो कला संस्कृति, हाम्रो याक्थुङको जति पनि एउटा एसेन्स छ त्यो मेटिने डर हामीलाई छ। तसर्थ हामीले एकबद्धता जनाएका छौँ र त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने नै हाम्रो धारणा छ। त्यसको अप्सनमा बरु बाटो बनाउने, शिक्षालाई बढाउने, अझै राम्रा ठाउँहरू बनाउने, त्यस्ता कुराहरूलाई चाहिँ साथ दिनुपर्छ। र समय निकालेर आइदिनु भएकोमा यहाँ सबैजना धेरै धेरै धन्यवाद छ। नोगेन।
अहिले जे काम भइराखेको छ त्यो चाहिँ याक्थुङहरूको शिर टेक्ने काम भइराखेको छ। यसरी त्यो शिर टेक्ने काम गर्नु भएन भन्ने हो। अब यसलाई एकदमै के भन्दाखेरि मैले यहाँ जो बनाउन खोजिरहनु भएको छ चन्द्र ढकालको कुरा सुनिरहेको थिएँ, यो विकास गर्दाखेरि चाहिँ आस्थालाई कसरी प्रभावित हुन्छ भनेर भनिरहनु भएको थियो। उहाँलाई भनौँ उहाँकै भाषामा याक्थुङहरूलाई त्यो ठाउँमा केबलकार बनिनु भनेको चाहिँ एउटा हिन्दूलाई गाईको मासु खाऊ भने जस्तो हो। यसो भन्यो भने मात्रै त्यो संवेदना ढकालजीले बुझ्नु होला। म व्यक्तिगत गइनँ, अघि धेरै कुराहरू आएको छ, हाम्रा सांसदहरूको बिचमा केही कुराहरू पनि आएको छ। योगेशजी मेरो मित्र हुनुहुन्छ, मलाई बडो दुःख लागेको छ। उहाँहरूको लीलाजी मेरो आदाङमा मेरो त अब के भन्दाखेरि कुटुम्ब, उहाँको पनि कुरा सुने र हाम्रो आमिरजीको पनि कुरा सुने। यो कुराहरू सुन्दाखेरि मैले के भन्नु पर्यो भन्दाखेरि यो अघि हामी कुरा गर्दै थियौँ इम्बिरी सभ्यताको, तमरको सभ्यताको, चोतलुङको कुरा गर्दै थियौँ। चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि मुख्य रूपमा हामीलाई यात्रा गराउँछ। त्यो सबै के भन्दाखेरि अघि झुमाले पनि भन्यो, यात्राको क्रममा चाहिँ हामीको वनस्पति बुझाउँछ, त्यहाँको जीवजन्तुको बारेमा ज्ञान दिन्छ र के भन्दाखेरि आफ्नो वेलबिङको लागि चोतलुङसम्म पुग्नुपर्छ, यात्रा गर्नुपर्छ। त्यो क्रममा चाहिँ तिनवटा चिज आउँछ। एउटा के भन्दाखेरि दुईटा सेतो ढुङ्गाहरू आउँछ, एउटा फुलबारी आउँछ र एउटा ताल आउँछ। त्यो तालमा पुगेर त्यो ताल सफा गर्नुपर्छ, पोखरी सफा गर्नुपर्छ। त्यो जङ्गलमा गएर त्यो फुलबारीमा गएर फुल गोडमेल गर्नुपर्छ र अर्को त्यो दुईटा जुन ढुङ्गा हुन्छ त्यो ढुङ्गा सेतै हुनुपर्छ, कालो हुनु हुँदैन। यो चाहिँ मेटाफोरिकल्ली हामीलाई के सिकाउँछ भन्दाखेरि त्यो सभ्यतामा हामीलाई के सिकाइराखेको छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने मुकुमलुङमा, फक्ताङलुङमा लिम्बूहरू त्यसको दक्षिण पारेर त्यसलाई घेरेर बस्छन्। लिम्बूको जति पनि बस्तीहरू सुरु भएको छ, विभिन्न वंशले विभिन्न तरिकाले आफ्नो बस्तीहरू सुरु गरेका छन्। त्यो बस्तीबाट अनिवार्य रूपमा मुकुमलुङमा र फक्ताङलुङमा देखिनै पर्छ, हैन। त्यो नदेखिकन माङ्गेना यक पनि हुँदैन, अर्को प्रशासनिक यकहरू जे थिए 1831 भन्दा अगाडि तिनीहरू पनि हुँदैन थिए। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ त्यति महत्त्वपूर्ण हो। र अब के हो भन्दाखेरि त्यो प्रतीकात्मक छ। त्यो दुईटा चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि फक्ताङलुङमा हो, कञ्चनजङ्घा हो। अर्को के भन्दाखेरि ताल चाहिँ कुन हो भन्दाखेरि सोधुङ वरक र तिम्बुङ पोखरी हो। हाम्रो मान्यजीले तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाइदिनु भयो उहाँ मन्त्री हुँदाखेरि, होइन। दुःख केमा भन्दाखेरि यो सभ्यता अघि हरिश्चन्द्रजीले भने जस्तो यो सम्पत्ति त हामी सबैको सम्पत्ति हो नि त, लिम्बूको सम्पत्ति मात्रै होइन नि त। लिम्बूले जुन ज्ञान निर्माण गरेको छ, त्यो क्षेत्रमा बसेर याक्थुङहरूले जुन ज्ञान निर्माण गरेको छ त्यो ज्ञान त लिम्बूको मात्रै होइन नि त, त्यो त हामी सबैको हो, होइन। अहिले जो जो त्यहाँनिर आन्दोलन गरिरहनु भएको छ उहाँहरूलाई एकदमै दुःख परेको छ, एकदमै अपमानित महसुस गर्नुभएको छ। हामी यहाँ किन उभिराखेको छौँ भन्दाखेरि हामीले पनि त्यही महसुस गऱ्यौँ, उभिराखेका छौँ, होइन। किन भन्दाखेरि तपाईँहरूले हामीलाई बुझ्नु भएन। जसले नेतृत्व गरिरहनु भएको छ, होइन, त्यो क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, पार्टीहरू छन्, राज्य छ, यो तपाईँहरूले हामीलाई बुझ्नु भएन, होइन। हुनुपर्ने त के हो भन्दाखेरि अहिले आन्दोलनको अग्रिम मोर्चामा त योगेशजी हुनुपर्ने, लीलाजी हुनुपर्ने, अमिरजीहरू हुनुपर्ने हो। तर उहाँहरू त के हो भन्दाखेरि एउटा व्यापारीको पक्षमा लागेर उभिनु भएको छ, विकास भनिरहनु भएको छ, होइन। उहाँहरूले त यो त हाम्रो सम्पत्ति हो, यसको संरक्षण गरिनुपर्छ भनेर उभिनु पर्थ्यो, उहाँहरूको वक्तव्य त्यसरी आउनु पर्थ्यो। तर उहाँहरू त्यसरी उभिरहनु भएको छैन। यो बडो दुःखद परिस्थिति छ। पार्टीहरूले पनि वार्न गर्नु पर्थ्यो। त्यहाँ लिम्बू याथुङ ज्ञानलाई उसको धरोहर हेरिटेजलाई मात्रै होइन, नेपालभरि रहेका सबैको धरोहरहरू किन के भन्दाखेरि राई लिम्बू मगर आदिवासीको मात्रै, खस छेत्री सबैको, बाहुनको सम्पूर्ण भूगोलको धरोहरहरूले त वार्न गर्नु पर्यो नि त। डेभलपमेन्टले तिनीहरूलाई भत्काउनु भएन। डेभलपमेन्ट, सोकल डेभलपमेन्टले ती धरोहरहरूलाई विग्रहमा निमिट्याउनु पार्ने, बाँच्ने काम गर्नु भएन। अब तपाईँहरूले गरिराखेको अहिलेको विकास, तपाईँहरूको विकासको अघि आमा सञ्जयजीले लामो कुरा गर्नुभयो, धेरै कुराहरू भयो। त्यो विकासले चाहिँ समाजलाई फुटाउने हो कि समाजलाई जोड्ने हो? समाजलाई जोडेर राष्ट्रिय एकता निर्माण गर्ने हो कि राष्ट्रलाई द्वन्द्वमा धकेल्ने हो? अहिले तपाईँहरूले गरिराखेको विकासले त राष्ट्रलाई द्वन्द्वमा धकेलिरहेछ, जातीय समुदायमा फुट ल्याइरहेछ। तपाईँ आफू भन्छ जातीय कुरा नगर भन्नुहुन्छ, तर आफै तपाईँ जातीय के भन्दाखेरि जातीय रूपमा जनतालाई फुटाउन कोसिस गरिरहनु भएको छ। तपाईँको विकासले कसको सेवा गर्ने हो? अब यो तपाईँहरू के भन्दाखेरि थाहा छैन कि हाम्रो सांसदजीहरूको वर्गोत्थान भयो कि त उहाँहरू 84को तयारी गरिरहेको छ, मैले बुझिरहेको छैन। तर कुरा के हो भन्दाखेरि 84कै तयारी गर्नुभयो भने पनि तपाईँहरूको वर्गोत्थान भए पनि तपाईँहरूले धनी मानीको पुँजीपतिको मात्रै कुरा गर्ने होइन नि त। विकास पुँजीपतिको मात्रै हुने हो कि भुइँ मान्छेको पनि विकास हुनुपर्ने हो? विकासले भुइँ मान्छेलाई मात्रै सम्बोधन गर्नुपर्ने हो कि होइन? यसको अर्थ धनीमानीहरूलाई के भन्दाखेरि बाहेक गर, धनीमानीहरूको कुरा नसुन भने होइन, उनीहरूको पनि कुरा सुन। तर जहाँ विकासको कुरा गर्छौँ, विकासले के डेलिभर गर्नुपर्छ भन्दाखेरि भुइँ मान्छेहरूलाई त्यसले के भन्दाखेरि डेलिभर गर्नु पर्यो। अहिले बनेको के भन्दाखेरि बनिन गइराखेको, बनाउन खोजिरहनु भएको केबल कारले चाहिँ चन्द्र ढकालको सेवा गर्छ कि त्यहाँका स्थानीयहरूको सेवा गर्छ? चन्द्र ढकाल भनेको पक्कै पनि उहाँ बाहुन हुनुहुन्छ होला, तर त्यहाँनिर के भन्दाखेरि 200 300 जति के भन्दाखेरि म त्यहाँनिर जाँदाखेरि देखेको थिएँ, जति पनि के अरे होटलहरू छ त्यो त त्यहाँको बाहुनहरूले चलाइरहेछ, त्यसको विस्थापन हुन्छ। त्यहाँका लोकल आदिवासीको मात्रै होइन, त्यहाँ त के हो भन्दाखेरि स्वयं के भन्दाखेरि तपाईँ के अरे बाहुन छेत्रीको पनि विस्थापन हुनेवाला छ। तपाईँहरूले विकास त्यसरी पुर्याउन सक्नु भएन भने विकासले त के गर्नुपर्छ भन्दाखेरि अर्को सहर र गाउँको खाडललाई पुर्नुपर्छ। तपाईँहरूको विकासको अवधारणा त त्यो पनि छैन। विकासको अवधारणा त धनीलाई धनी बनाउने, गरिबलाई गरिब राख्ने, यो प्रकारको विकासको अवधारणा रूपान्तरण हुनैपर्छ। र यहाँ अब टाइमको कुरा आयो, मैले एकबद्धता त जनाएँ। मुकुमलुङमा पाथिभरा, मुकुमलुङ पाथिभरामा हामीले अहिले पछिल्लो चरण स्वीकारेको मुकुमलुङ पाथिभरामा कुनै पनि हालतमा केबल कार बनिनु हुँदैन। तुरुन्तै त्यहाँबाट त्यो धार्मिक स्थल हो, पवित्र स्थल हो, सबैले मानेको स्थल हो, त्यसबाट सेना प्रहरी जे जे राखिया छ शस्त्रहरू त्यहाँबाट निकालिनुपर्छ, त्यसलाई शान्त रूपमा रहन दिनुपर्छ र त्यो चाहिँ भविष्यमा भविष्यका हाम्रा सन्ततिहरूलाई जोगाउनुपर्छ। मैले यति निवेदन गरेँ। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण अग्रज तथा पत्रकार मित्रहरू सबैलाई सेवारो। मेरो नाम डम्बरबहादुर तुम्बाङपे, म किराँत काठमाडौँ जिल्लाको अध्यक्ष, साथै ताप्लेजुङ समाज नेपालको पनि अध्यक्ष हो। र धेरै कुरा अघि आएको छ यसको विरोध सम्बन्धी। म कहाँबाट सुरु गरौँ भने यो एउटा प्राथमिक घटना हो, यसको फेदबाट सुरु गर्नुपर्छ, फेदबाट सुधार्नुपर्छ भन्छु म चाहिँ। फेद भन्ने कस्तो भने सायद तपाईँ पत्रकारहरूलाई पनि म एउटा अनुरोध गर्छु, तपाईँहरू राष्ट्रिय पत्रकार हुनुहुन्छ, तर नेपालमा आदिवासी जनजाति, जनजाति अर्थात् विभिन्न जात जातका संस्कार संस्कृति के हो भन्ने सायद तपाईँहरूले बुझ्नुभएको छैन होला। त्यसै कारणले यस्तो घटनाहरू हुन्छ। हाम्रो संसदहरूले पनि त्यो नबुझेर घटना घटाएको हो यो। एकअर्कामा जाति, हामी धेरै किसिमका मान्छे छौँ, विभिन्न जात जातिका मान्छे नेपालमा बसेका छौँ, तर एकअर्कामा नबुझेर यो कुरा घटना भएको म ठान्दछु। त्यस कारणले यो सुरुमा फेरि यसको जरादेखि सुधार्नु भन्छु म चाहिँ। पहिले प्रथम पत्रकारहरूले पनि यो लिम्बूको के के धर्म छ र यसले के मान्छ, के खान्छ, के लाउँछ भन्ने कुरा सबै पत्रकारले, मेरो विचार राष्ट्र पत्रकारले बुझ्नुपर्छ। लिम्बूको मात्रै होइन, त्यस कारणले अरू अरू जात नेपालमा जति छन् बुझ्नुपर्छ। अनि रिपोर्ट दियो भने यो समुदायको यस्तो रहेछ भन्ने सबैले बुझ्छ। त्यो कमी भएको जस्तो महसुस गर्छु म चाहिँ। र हाम्रो संसद सरकारले पनि यो कुरा बुझ्नुपर्छ कि नेपालभित्र कति जातका मान्छे बसेछन्, कस्तो खालको धर्म मान्छन्, कस्तो खालका संस्कार छन् यिनीहरूको भन्ने बुझ्नुपर्छ। यो सायद पाठ्यक्रममा नि हाल्नुपर्छ होला मेरो विचारमा, ताकि सबैले बुझोस् नेपालमा। त्यसो भने यस्तो खालको घटना हुँदैन। मुकुमलुङ भनेको म सुरुदेखि के भन्न चाहन्छु भने मुकुमलुङ भनेको हाम्रो यो पृथ्वी सिर्जना भएदेखिको मुन्दुमभित्र मुकुमलुङ छ। मुकुमलुङ सोदुङ्गे लेमुहाङ मुजिना खेयङना भन्ने पहिले हाम्रो एउटा मानव उत्पत्ति हुन्छ लिम्बूको मुन्दुममा। त्यस पछाडि त्यसको छोरा सोदुङ्गे लेमुहाङ हुन्छ। राम्रो सुन्नुहोस्, सोदुङ्गे लेमुहाङको दुईजना श्रीमती हुन्छ। एउटी चाहिँ थोसोलुङमा फियालुङमा, अर्को चाहिँ योसोलुङमा मुकुमलुङमा। मानव सृष्टिदेखि यो भन्दै आएको मुन्दुम हो र मुकुमलुङ त्यहाँदेखि पुकार्दै मुन्दुमले ल्याएको छ। मुकुमलुङको एउटा छोरी हुन्छ लाहादोङना, थोसोलुङमा फियालुङमाको छोरा हुन्छ छुचुरु सेवाङ फेवा। तिनीहरूको चेलीमैती बसेर हाम्रो येहाङ लिम्बूहरू जन्मेका हुन्। येहाङको सन्तानहरू हो लिम्बूहरू। त्यसकारणले उनीहरूको सुरुवातदेखि नै मुकुमलुङ चाहिँ मुन्दुमभित्र परेको छ। त्यसकारणले त्यो मुन्दुम अहिलेको त्यो मुकुमलुङ होइन। यो माथि फियालुङमालाई फक्ताङलुङ हुन गएको छ अहिले मैले विचार गर्दाखेरि। त्यसकारणले यो घटना चाहिँ हाम्रो सरकार र शासक र संसदहरूले नबुझेर यो घटना हुनु गएको हो। शासकले नि बुझेको छैन यो कुरा, संसद त्यहाँको अभिभावक भन्नेले नि बुझेको छैन। त्यस कारणले उनीहरूले व्यवस्था गरेर यो भएको हो। मुकुमलुङ भन्ने, पाथिभरा भन्ने अरू सबै समुदायको तीर्थस्थल हो, धर्मस्थल हो, तर लिम्बूको विशेष गरेर शिर हो, टाउको शिर हो। त्यहाँ कुनै गयो भने लिम्बूले छाड्दैन, सिधै म भन्छु, त्यहाँ कुनै बदमासी भयो लिम्बूले छाड्दैन। अब अर्को कुरा, मुकुमलुङ वरिपरिका रुखपात, त्यहाँको झार जङ्गल सबै त्यहाँका वरिपरिका जनताका पुर्खाहरूले युगौँ युगदेखि हजारौँ वर्षदेखि अगाडिदेखि संरक्षण गरेर राखेको। अनि यो सत्ता र सांसदहरूको के कोठेबारी हो? त्यहाँका जनताले सोध्नु पर्दैन? सांसदहरूले जो ताप्लेजुङका सांसद छन् तिनीहरूले जनतालाई पहिले बुझाउनु पर्दैन? यहाँनिर यो खालको प्रोग्राम आउँदैछ, ल जनता आउँ बसौँ, गर्नुहुन्छ कि हुँदैन सोध्नु पर्दैन? नेपाल सरकारले ILO 169 मा अनुमोदन गरेको छ, सही गरेको छ। 72 सालको संविधानमा पनि छ, आदिवासी जनजातिलाई विकास गर्दा के गर्नुपर्छ संविधानभित्र लेखेको छ। त्यो संविधानलाई व्यवस्था गर्ने, ILO 169लाई व्यवस्था गर्ने, अनि आफ्नो कोठेबारी जस्तो त्यहाँ विकास गर्नु मिल्छ। अब उपरान्त कुनै हालत मिल्दैन। अब जनता बाठो भइसक्यो, 21औँ शताब्दीको जनता हो, जहीँ बसे पनि, कुना भित्ता बसे पनि, जहीँ बसे पनि 21औँ शताब्दीको जनता हो। त्यस कारणले कुनै यो एउटा ताप्लेजुङको त एउटा प्रति घटना मात्रै हो। सायद पश्चिमका आदिवासी जनजातिका मगरहरूको पनि यस्तो हुनसक्छ, गुरुङहरूको पनि यस्तो हुनसक्छ। जहाँ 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 आदिवासी बसेका छन् त्यहाँ उनीहरूको आफ्नो मुन्दुम छ, आफ्नो तीर्थस्थल छ, आफ्नो परम्परादेखि मानिल्याएको देवी देवताहरू छन्। आदिवासी भनेको एउटा तपाईँलाई भन्छु, आदिवासी भने कसरी आदिवासी भयो? सुरुदेखि त्यहाँदेखि खनजोत गरेर, त्यहाँका देवदेवता मानेर, भूमि पूजा गरेर, हामी यौवा पूजा भन्छौँ, भूमि पूजा गरेर, खोला नाला पूजा गरेर, तक्सङमा सेङ्गाबा स्वाखोबा जम्मै पूजा गरेर अनि आदिवासी हो त्यो चाहिँ। अरूले पूजा गर्दैन।
आदिवासी त्यहाँ ढुङ्गा पूजा गर्छ, माटो पूजा गर्छ, रुख पूजा गर्छ। हामीले तेङ्गोबा भन्ने यो सिमलको बोट लिम्बूले काट्नु मिल्दैन, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो हाम्रो मुन्दुमी रुख हो, सिमल काट्नु मिल्दैन लिम्बूले, काटेमा पूजा गरेर काट्नुपर्छ, त्यस्तो ठाउँ छ हाम्रोमा। त्यस कारणले हाम्रो मुन्दुमको स्थलहरूमा यसरी कुनै विकासको बहानामा कुनै चिज लग्यो भने यो मान्य हुँदैन। अर्को कुरा, हाम्रो ताप्लेजुङका सांसदहरू जो सांसद भएर आए उनीहरूले जनताले नबुझाइकन घटना घटायो, यसको सम्पूर्ण जिम्मेवार सांसदहरूले लिनुपर्छ। र पाथिभरा मुकुलुङ भनेको एउटा धर्म तीर्थस्थल हो, सबैको आस्थाको स्थल हो। तर हाम्रो पर्यटन मन्त्री हुँदा या कुन संसदले त्यहाँनिर पर्यटन क्षेत्र घोषणा गर्दैछ, यो धर्मस्थल र पर्यटन क्षेत्र के एउटै हो त? यो कभी हुन सक्दैन। त्यस कारणले धार्मिक स्थलमा कुनै पर्यटन क्षेत्र हुँदैन, त्यो स्वच्छ धार्मिक स्थल हो, पवित्र स्थल हो त्यो। त्यस कारणले अब कुनै हालैले पनि यो मुकुमलुङमा केबल कार एउटा व्यापारीको कुरा सुनेर सरकारले जबरजस्ती त्यहाँ केबल कार बनाउनु खोज्दैछ, यो कुनै हालले जनताले मान्दैन। यस्तै खालको सत्ता र संसदहरूले आदिवासीको आफ्नो संस्कार संस्कृति व्यवस्था गर्यो भने यसले भविष्यमा जात जातिको युद्ध गराउँछ, यो अवश्य निश्चित छ, युद्ध गराउँछ यस्तै हो भने। त्यस कारणले सत्ता र शासकहरूले बुझोस् नेपालमा कुन कुन जाति बसेका छन्, कहाँ कहाँ के गरेका छन् भन्ने प्रश्न बुझ्नुपर्छ, अनि मात्रै शासन राम्रो हुन्छ, नत्रदेखि यो मान्य हुने छैन। त्यस कारणले कुनै हालत मुकुमलुङ बनिँदैन, बन्यो भने ध्वस्त हुन्छ र त्यहाँ ज्यानको तलमाथि भने सांसद, ताप्लेजुङको सांसदले जिम्मा लिनुपर्छ, लिन्छ लिँदैन। ताप्लेजुङको अभिभावक भनेको सांसदहरू हो, अहिले जो भएको सांसदहरू, यिनीहरूले जिम्मा लिनुपर्छ। यदि लिँदैन भने फेरि त्यहाँका जनताले मुसो दलेर जुत्ताको माला लगाएर कहाँ पुर्याउँछ त्यो भोलि देखिनेछ। त्यस कारणले कुनै हालतले मुकुमलुङमा केबल कार बन्दैन। पत्रकार मित्रहरूले भनिदिनुहोस्, अब त्यहाँका जनताले मान्दैन। त्यस कारणले मुकुमलुङ खारेज हुनुपर्छ, केबल कार खारेज हुनुपर्छ, मुकुमलुङको संरक्षण गर्नुपर्छ सबैले भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब ठुलो उत्सव, ठुलो हर्ष, ठुलो गौरवको साथ कञ्चनजङ्घा संरक्षण क्षेत्रलाई राष्ट्रले चाहिँ स्थानीय जनतालाई सुम्पिसकेको। तपाईँहरू मालिक, तपाईँहरू संरक्षक, तपाईँहरू अभिभावक र यो क्षेत्रको व्यवस्थापन संरक्षण गर्ने सम्पूर्ण सर्वाधिकार सम्पन्न तपाईँहरू हो भनेर सुम्पिसकेको अवस्था हो। र यो चाहिँ अहिले विश्वको सबभन्दा प्रख्यात प्रसिद्ध चाहिँ नि पिपुल्स पार्टिसिपेटरी एप्रोच हो कन्जर्भेसनको। तर त्यति गरिसकेपछि जनतालाई दिइसकेको सम्पत्तिमा फेरि राज्य जानु, केन्द्र जानु र अनि त्यसलाई डिगजेट गरेर बाहिर निकाल्नु, ठुलो ल्यान्डस्केपलाई डिगजेट गरेर बाहिर निकालिएको छ। करिब करिब 25 वर्षको इतिहास छ, 25 वर्षदेखिको अभ्यास हो है। म सर्वोच्च अदालतमा जाने र सर्वोच्चबाट त्यसलाई चाहिँ नि स्टप गर्ने अन्तरिम आदेश ल्याउने साथीहरूलाई बडो कठिनसँग जानुभयो उहाँहरूलाई यति बेर म स्मरण गर्न चाहन्छु, सम्मान सलाम भन्न चाहन्छु। र भर्खरै हामीलाई एउटा ऐतिहासिक फैसला गरिदिएको छ सम्मानित सर्वोच्च अदालतले कि निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रमा पूर्वाधारहरू केबल कार, हाइड्रो, सडक, हेलिप्याड र होटलहरू लान पाइँदैन भनेर उहाँहरूले बनाइदिनु एउटा फैसला गरिदिनु भएको छ। यसलाई हामीले ऐतिहासिक फैसला भनेको छौँ। त्यो पुरानो फैसला र यो फैसला चाहिँ यो केबल कार खारेजीको लागि एउटा माइलस्टोन हो, कोसे ढुङ्गा हो। हामीले त्यसलाई समाउनु पर्छ र त्यो त्यति राम्रो चाहिँ फैसला आएको छ। यहाँनिर मैले यहाँ कालो कोट लाउने हामी सम्मानित वकिलज्यूको मुखबाट पनि आयो, धेरैको मुखबाट आयो। यो केबल कार मिसनमा प्रोजेक्टमा व्यापारीलाई शिरमा बोकेर नेपाली सेना हिँडेको छैन। मैले धेरै अध्ययन गरेँ, अनुसन्धान गरेँ, नेपाली सेना चाहिँ छैन। यसलाई नेपाली सेनालाई पनि जोडेर नहेरिदिन पनि मैले यहाँनिर अनुरोध गरेँ। अब केबल कारको बारेमा म हजुरहरूलाई अलिकति बताउँछु। केबल कार चाहिँ अहिले यहाँ चन्द्रागिरीमा हेर्नुहोस्, चन्द्रागिरीमा मल्टी स्टोरी बिल्डिङ बनाउने, क्यासिनो खोल्ने चाहिँ त्यो डिपिआरमा आयोजनामा थिएन। अनि मौला कालीमा हिजो मात्रै सोधेँ मैले, 2 किलोमिटरको केबल कार लानलाई 8 किलोमिटरको भएभरको सालको रुख काटेर 8 किलोमिटरको सडक बनाइएको छ। जबकि 1 घन्टामा मान्छेहरू हाइकिङ ट्रेकिङ गरेर जान्थे, नारायणघाटका साथीहरूले स्वास्थ्य लाभ गर्थे, रमाइराखेका थिए। अहिले झिलिमिली पुरै डाँडाभरि छैन सायद तारे होटल बनाइएको छ र 7-8 किलोमिटर तमाम सालको रुखहरू काटिएको छ। त्यसको पनि अध्ययन अनुसन्धान हुन जरुरी छ। एउटा उदाहरण। अनि यहाँ चन्द्रागिरीको विकृति देखिहाल्नुभयो, त्यहाँको पनि 10,000 रुख काट्ने भने पनि अहिले नै 40-50 हजार काटिसक्यो र पछि त्यो चाहिने पाथिभरालाई नाङ्गै बनाएर माथि गोलो ठुलो चारैतिरबाट देखिने ठुलो होटल बन्ने हो भनिन्छ एक थोक, गरिन्छ एक थोक। त्यसकारणले हामी त्यो भ्रममा नपरौँ। केबल कार आयो भने डिजास्टर हुन्छ, त्यसलाई मैले एटम बम भनेको छु र त्यो चाहिँ रोक्न पर्छ। अब राज्यको विकासको मोडलको हजुरहरूलाई म केबल कारसँग जोडिने चाहिँ भएको हुनाले म सानो कुरा राखेँ जुन अहिले व्यापक रूपमा आइराखेको छ। हामीले 86,000 मेगावाटको कथा सुन्यौँ अनि गुलियो खायौँ, गुलियो चटायो राज्यले। अब अहिले आएर 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, 15,000 निर्यात गर्ने, 13 बाँकी चाहिँ यहाँ आन्तरिक खपत गर्ने भनेको छ। आन्तरिक खपतको ठाउँै छैन। यो केबल कारसँग जोडिएर आएको यो एउटा चाहिँ चलखेल हो कि त्यो असम्भव छ 10 वर्षमा चाहिँ 33,000 मेगावाट निकाल्ने कुरो। अनि अहिलेसम्म जम्मा 3300 मेगावाट निकाल्ने, त्यो पनि 2700 प्राइभेटको, 700 सरकारी हो। अनि अब 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, जब हिमालमा पानी छैन, नदीमा पानी छैन। हामी नितान्त गलत तरिकाले गइराखेको छौँ। यो केबल कारको कुरो चाहिँ नै बन्द हुनुपर्छ र अब यसलाई चाहिँ यति ठुलो रूप लिइसकेको र त्यहाँ श्रृङ्खलाबद्ध आन्दोलनका कुराहरू भइरहेको अवस्थामा राज्य त्यहाँ पुग्नुपर्छ, वार्ता गरेर यसलाई चाहिँ यसको सम्बोधन समाधान खोज्नुपर्छ। धन्यवाद।